जिल्लाहरूमध्ये तुलनात्मक हिसाबले हामीले चाहिँ समृद्ध जिल्ला भनेर पर्सा जिल्लालाई लिन्छ। यो जिल्लामै रहेको एउटा ठोरी गाउँपालिका वडा नम्बर 3 को सिकारीबास भन्ने ठाउँको यसको ऐतिहासिक महत्त्व छ। यसको चाहिँ अरू अरू यसको वातावरणीय महत्त्व पनि त्यत्तिकै छ। तथापि यहाँका केही आधारभूत पक्षहरूमा यहाँका चाहिँ जनप्रतिनिधि र अन्य सरोकारवालाहरूले ध्यान आकर्षण गराउनु भएको थियो हामीलाई। त्योसँग सम्बन्धित विषयहरू आधारभूतदेखि अलि अलि ठुलोसम्मका विषयहरूलाई चाहिँ सम्बोधन गर्नका लागि आज हामीले जिल्लाका सम्बन्धित संयन्त्रका प्रमुख एवं पदाधिकारी साथीहरूलाई राखेर हामीले एकीकृत सेवा वितरण कार्यक्रम हामीले चाहिँ सुरुवात गर्नका लागि आज हामी यहाँ सबै टिम चाहिँ जमघट भएका हौँ।
के के भयो आज?
आज चाहिँ सामान्य हिसाबले भन्ने हो भने सुरुवात हामीले चाहिँ वृक्षारोपणबाट गऱ्यौँ। विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने सम्मका कुराहरू भए। त्यसका अलावा मूल रूपमा नागरिकताबाट चाहिँ लामो समयदेखि वञ्चित भएका 8जना नागरिकहरूलाई हामीले उहाँको कागजपत्रहरू पहिला नै हामीले सङ्कलन गरेका थियौँ। ती कागजपत्रहरू विश्लेषण गरेर आज 8जना नागरिकहरूलाई हामीले नागरिकता वितरण गऱ्यौँ। त्यसपछि यहाँका चाहिँ विपन्न बस्तीका व्यक्तिहरूलाई सुधारिएको चुलो, सबै परिवारमा सुधारिएको चुलो वितरण गर्ने अभियान अन्तर्गत आज हामीले 15वटा चुलो वितरण गऱ्यौँ। र यहाँ चाहिँ नदी नियन्त्रणको चाहिँ म एकदमै ज्वलन्त चाहिँ समस्या छ, ठुलो समस्या छ। नदी कटानको कारणले गर्दाखेरि यहाँको बस्ती र चाहिँ खास गरी यहाँ लगाइएका सोलर प्यानल लगायतका चाहिँ संरचनाहरू पनि जोखिममा परेको भन्ने कुरा यहाँका जनप्रतिनिधिहरूले कुरा गर्नुभएको हुनाले त्यसलाई चाहिँ लक्षित गरेर हामीले चाहिँ नदी नियन्त्रणको तटबन्धको चाहिँ व्यवस्थापन पनि हामीले गऱ्यौँ। अस्तिदेखि कार्यक्रम सुरुवात भएको थियो र करिब 10-15 लाखको योजना अन्तर्गत ती कार्यक्रमहरू पनि हामीले आज लिएर आएर यहाँ सुरुवात गरेका हौँ। सँगसँगै यहाँको चाहिँ घरबारविहीन व्यक्तिहरूको लागि जनता आवास कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो वर्ष 5वटा घर बनाउने गरी चाहिँ त्यो घरको चाहिँ शिलान्यास हामीले गरेका छौँ। बाँकी चाहिँ जुन घरबारविहीन व्यक्तिहरू हुनुहुन्छ उनीहरूको लागि आगामी वर्षलाई बजेट सुनिश्चित गर्ने गरी प्रक्रियासम्म ढङ्गले त्यो सम्बोधन गर्ने गरी ती कुराहरू पनि भएका छन्। त्यसका अलावा यहाँ चाहिँ नाक, कान, घाँटी, मुटु, मृगौला, छाला र चाहिँ अरू अरू प्रसुतिजन्य समस्याहरू, रोगहरूलाई चाहिँ सम्बोधन गर्ने गरी महत्त्वपूर्ण रोगका महत्त्वपूर्ण चाहिँ संस्थाका, स्वास्थ्य संस्थाका प्रमुख एवं विशेषज्ञ चिकित्सकहरूलाई उपलब्ध लिएर आएर हामीले चाहिँ चिकित्सकीय सेवा पनि हामी स्वास्थ्य सेवा पनि हामीले प्रदान गऱ्यौँ। यसरी हेर्ने हो भने हामीले पाठ्यपुस्तक र झोला वितरण गर्नेदेखि लिएर वृक्षारोपणसम्म, तटबन्धको कुरादेखि लिएर यो कलभर्ट निर्माण गर्नेसम्मका कुराहरू, घर निर्माण गरिदिने कुराहरूदेखि लिएर स्वास्थ्यसम्मका सुविधाहरू, मूलभूत रूपमा देखिएका तत्काल सम्बोधन गर्न सक्ने सबै कुराहरू हामीले आज सम्बोधन गऱ्यौँ। म त्यसमा चाहिँ एकदमै खुसी छु।
अब जस्तै यो ठाउँ सिकारीबास चाहिँ जहाँ राज्यको उपस्थिति नै थिएन भन्ने कुराहरू विगत वर्षौँदेखि मिडिया, सोसल मिडियाहरूमा आइरहेको थियो, यहाँ अहिले पनि अझै सञ्चार सेवाबाट यहाँका नागरिकहरू वञ्चित छन्। त्यसलाई कसरी सम्बोधन गर्ने तपाईँहरूको योजना छ?
यहाँहरूले देख्नु भएको छ आज हाम्रो टिममा के अरे दूरसञ्चार प्राधिकरणको नेपाल टेलिकम, सरी नेपाल टेलिकमको चाहिँ प्रादेशिक प्रमुख पनि हामीसँगै आउनु भएको छ। उहाँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ आगामी 1.5 महिनाभित्र दूरसञ्चार र चाहिँ यो चाहिँ फोनको नेटवर्कको कुरा चाहिँ वाइफाई सहितको नेटवर्कको सुविधा चाहिँ हामी उपलब्ध गराउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आर्थिक वर्षको संरचनागत प्रबन्धको हिसाबले गर्दाखेरि असार महिनाको अन्तिममा हामी भयौँ। कतिपय कुराहरू हामीले चाहँदा पनि सम्बोधन गर्न नसकिने प्रकृतिका कुराहरू छन्, जस्तो अरू थप यो तटबन्धका लागि थप बजेटको व्यवस्थापन गर्ने कुराहरू, अनि सिपमूलक तालिमका कुराहरू र यो चाहिँ दूरसञ्चार सेवालाई थप अझै बढी प्रभावकारी बनाएर कमसेकम सहज रूपमा सञ्चारको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ हाम्रो साथीहरू टेलिकमको साथीहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म विश्वस्त छु सञ्चारकर्मी, जनप्रतिनिधि हामी लगायतका जिम्मेवार पदाधिकारीको अगाडि उहाँले जुन कुरा व्यक्त गर्नुभएको छ त्यो कुरा निसन्देह उहाँले पुरा गर्नुहुन्छ। त्यो हिसाबले हेर्दा न्यूनतम रूपमा हामीले पुरा गर्न सकिने कुराहरू पुरा गऱ्यौँ र बाँकी कुराहरू 1-1.5 महिनाभित्र अनुभूत हुने गरी हामी चाहिँ ती कुराहरू चाहिँ को निरन्तरतासहित हामी चाहिँ त्यसलाई कार्यान्वयनमा जान्छौँ।
हुलाकी सडकबाटै सिकारीबाससम्म आइपुग्न 5-6 किलोमिटर जङ्गलको बाटो पार गरेर आउनुपर्ने अवस्था छ। बाटोको अवस्था त्यति राम्रो छैन। सँगसँगै बर्खाका बेला चाहिँ सडक सम्पर्क विच्छेद हुने अवस्था पनि यहाँ छ, समस्या छ। त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
त्यो विषय अलिक फरक हो, त्यो विषय अलिक फरक हो र राष्ट्रिय निकुञ्जभित्रको सडकमा चाहिँ हामीले चाहे अनुसारको संरचना निर्माण गर्न सक्दैनौँ, त्यसको आफ्नो कानुनी प्रबन्ध छ। तथापि जुन जुन ठाउँमा त्यो बर्खाको समयमा बाढीको कारणले गर्दा आवागमन अवरुद्ध हुने गरी चाहिँ रहेका चाहिँ त्यो कलभर्ट निर्माण गर्ने लगायतका कुराहरू छन्, त्यो कुरा त हामीले गरिसकेका छौँ।
हस्, धन्यवाद।